केरुङ नाकामा अड्केका कन्टेनर सहज रूपमा आउन थालेका छन्। केरुङसम्म पुग्ने सडकको दुरावस्था तथा पहिरोका कारण नेपाल भित्रन नसकेका कन्टेनर नियमित रूपमा आउन थालेसँगै दशैंमा हुने भनिएको लत्ता कपडाको अभाव टरेको छ।
सडकको दुरावस्था र पहिरोका कारण केही समयदेखि नाकामा अड्केका कन्टेनर धमाधम काठमाडौँ आएका छन्। अड्केका कन्टेनर धमाधम आउन थालेसँगै दशैंको बजार सहज हुँदै गएको छ। नेपाल हिमालय सीमापार वाणिज्य संघका अनुसार दशैंका लागि आवश्यक सामग्री लिएर करिब 1500 देखि 2000 कन्टेनर केरुङबाट काठमाडौँ आउँछन्। हाल दैनिक रूपमा 30 देखि 40 वटा सामान बोकेका कन्टेनर काठमाडौँ प्रवेश गरिरहेका छन्। केही दिन अघिसम्म यो नाकाबाट कन्टेनर आउनै पाएका थिएनन्। त्यस बेला अड्केका सामान हवाई मार्ग तथा समुद्री बाटो हुँदै कोलकाताबाट नेपाल भित्र्याउने गरिएको थियो। नेपाल हिमालय सीमापार वाणिज्य संघले चिनिया नाकाबाट हुने ढुवानी सहज भएपछि दशैंमा लत्ता कपडाको अभाव नहुने बताएको छ।
अब केही समय अगाडि चाहिँ यो जुन मितेरी पुल पनि बिग्रिएको कारण र यो जुन बर्खाले बाटो पनि बिग्रिएको कारणले गर्दा 1-1.5 महिना केरुङ नाका लगभग ठप्प जस्तै भयो। त्यो कारणले गर्दा चाहिँ दसैँमा माल महँगिने भयो, माल नआउने भयो, मालको सर्टेज हुने भयो भन्ने आइरहेको थियो र अहिले जुन हिसाबमा एकदम सुचारू रूपमा सामान आइरहेको छ।
व्यावसायिकका अनुसार भूकम्प पश्चात तातोपानी नाका बन्द भएसँगै त्यस नाकाबाट आउने सामानको 70% परिणाम केरुङ नाकाबाट आउन थालेको छ। बाँकी 30% सामान जलमार्ग हुँदै कोलकाता र हवाई मार्गबाट आउने गरेको छ। चीनबाट मात्रै वार्षिक रूपमा 1.5 खर्बको सामग्री नेपाल भित्रने गरेको छ। त्यसमा करिब 40 अर्ब रुपैयाँ मूल्य बराबरको सामग्री दशैंमा मात्रै आउँछ। तातोपानी, केरुङ वा जलमार्ग प्रयोग गरिए पनि ढुवानी खर्चमा धेरै फरक नपर्ने व्यापारीको भनाइ छ। तर सर्वसाधारण भने बजार भाउ अचाक्ली महँगो भएको गुनासो गर्छन्।
मूल्य त असाध्यै बढिरहेछ होइन, गत वर्षभन्दा चाहिँ 30% भन्दा नि अझै बेसी होला। एकदम आकाशको छ अहिले त मूल्य।
बजारमा यो दसैँको लागि केही सामान किनेर राख्नु पर्यो भनेर आएको, एकदमै लगभग 20% सामान मूल्य वृद्धि भइराखेको छ।
मूल्य बढेको उपभोक्ताको गुनासोमा व्यापारीको आफ्नै तर्क छ।
सामान सब महँगो छ। अब रेट पोहोरको तुलनामा 200 250 बढी छ एक पिसमा। भन्सार बढेको भन्छन्, डलरको भाउ बढेर पनि अलिअलि बढेको हो।
अब राजस्वको कारणले गर्दाखेरि होइन, राजस्व चाहिँ अब मूल्यका चाहिँ अलिक धेरै नै पोहोरको भन्दा डबलै जस्तो वृद्धि भएको छ।
केरुङ नाकाबाट कन्टेनर भित्र्याएर हालको समस्या हल होला, तर 3 वर्षभन्दा बढी समयदेखि बन्द रहेको तातोपानी नाका खोल्न कूटनैतिक प्रयास चाहिँ अझै सफल भएको छैन। 2/3 बहुमतको शक्तिशाली सरकारले यता ध्यान नदिनु चिन्ताको विषय हो। क्यामेरामा दिवाकर पोखरेलका साथमा विनोद आचार्य, काठमाडौँ।